सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका अहिलेका हालका सभापति शेर बहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिदियो भने सायद आश्चर्य मान्नुहुन्न होला।
त्यो सम्भवै छैन। प्रधानमन्त्री नियुक्ति गर्ने काम हाम्रो संविधानले अदालतलाई दिएकै छैन। त्यो अधिकार भनेको चाहिँ पार्लियामेन्टलाई छ, राष्ट्रपतिलाई छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता सोनु कुमार दास यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज फेरि पनि एउटा नयाँ श्रृङ्खलाको साथ उपस्थित भइसकेको छु र आज हामी कुराकानी गर्नेछौँ पछिल्लो समय सरकारको कदम विरुद्धको, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै गरेको कामहरूको विषयमा आज हामी कुराकानी गर्नेछौँ। यससँगै सर्वोच्च अदालतमा अहिले जुन मुद्दा एउटा कायम रहेको छ, अर्थात् अबको केही दिनभित्र पेशी अर्थात् केही दिनभित्र त्यसको निर्णय आउने भन्ने पनि कुराहरू सुनिएको छ। यथार्थता के रहेको छ त्यो घटना सम्बन्धी हामी कुराकानी गर्नेछौँ। यससँगै फेरि पनि नेकपा माओवादी र नेकपा एमाले अर्थात् पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको मिल्ने सम्भावना कतिको छ वा छैन, यिनै प्रश्नमा यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा एमालेका प्रभावशाली नेता विनोद ढकाल। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यस्तता कतिको छ?
सामान्य।
सामान्य छ। सरकारको अवस्था अहिले असामान्य भइसकेको छ, तपाईँ आफ्नो व्यस्तता सामान्य।
सरकारको अवस्था पनि त्यस्तो बाहिर हल्ला भए जस्तो असामान्य छैन। हाम्रो मुलुकको हामी एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो अभ्यासमा छौँ। संविधानलाई हामी नयाँ ढङ्गले प्र्याक्टिस गरिरहेछौँ। त्यसले गर्दा अब हिजो हामी दुईवटा पार्टीको कोलिसनमा चुनाव लड्यौँ होइन। हाम्रो नेकपा एमालेको मात्रै 121 सिट मात्रै थियो, सरकार बनाउन 138-39 सिट चाहिन्थ्यो। माओवादीको समर्थनमा हामीले सरकार गठन गऱ्यौँ। पछि माओवादी र नेकपा एमालेको बिचमा पार्टी एकता भयो, फेरि त्यो एकता भङ्ग भयो होइन।
यो अलिकति
अब भङ्ग भएपछि हामीसँग 121 सिट छ, 121 त सरकार बन्न पुग्दैन।
मैले अलिकति यसमा जोड्न खोजेको, नेकपा माओवादीले नेकपा एमालेलाई धोका दियो भनौँ वा नेकपा एमाले नेकपा माओवादीलाई धोका दियो,
यसलाई धोकाको रूपमा पनि नबुझौँ होइन। हिजो हामीले चुनावमा जाँदा एउटा चुनावी मोर्चाको रूपमा संयुक्त घोषणापत्रबाट चुनावमा गयौँ होइन। त्यही अनुसारले 76 धाराको धारा 1 अनुसारको सरकार बन्यो, 2 अनुसार अन्तर्गतको सरकार बन्यो। अब अहिले पछिल्लो अवधिमा हामीले पार्टी एकता पनि गरेर एउटा अभ्यास गऱ्यौँ, त्यो चाहिँ पार्टी एकता सम्भव भएन। त्यो बिचैमा चाहिँ पार्टी एकताको अभियान चाहिँ असफल भयो।
तपाईँहरूले मान्नु भएन नि, तपाईँहरूले दम्बको साथ अगाडि बढ्नुभयो भनेर
अब यो कसले मानो, यसलाई यसो भनौँ न, यसलाई कसले मानो मानेन भन्दा अब यसका धेरै छलफलका विषयहरू हुन्छन् होइन। अहिले त्यता जानुभन्दा पनि अब हामीले पनि पार्टी एकता एउटा निश्चित उद्देश्यका साथ गरिएको थियो, त्यो उद्देश्यका साथ पार्टी एकता चाहिँ कन्टिन्यू हुन सकेन। अब यसको पछाडिका कारणहरू के रहे, कसका कारणले एकता भङ्ग भयो, किन हुन सकेन, अब यसको श्रृङ्खलामा गइयो भने अलि यसले लामो समय लिन्छ।
लामो समय लिन्छ।
त्यसले गर्दा हामी अब फेरि त्यो विषयमा मात्रै बढी हामी केन्द्रित हुन्छौँ होइन।
मैले अब अलिकति त्यसैमा जोड्न खोजेको, मैले जस्तै तपाईँले भन्नुभयो जनताले म्यान्डेट दिएर अर्थात् दुई तिहाईको सरकारले बनाउने हिसाबमा नेकपा सरकारलाई नेकपालाई बनाउने एउटा सिट, एउटा पार्लियामेन्टमा पनि एउटा सिट उनीहरूले पाए। तर अब जनताहरूले तपाईँहरूलाई के सम्झेर के सोचेर फेरि पनि त्यही सूर्य चिन्हमा भोट दिने, किनभने एकपटक त तपाईँहरूले ठग्नु भयो नि त नि।
यस्तो छ, अब यसलाई ठगेको भन्न मिलेन होइन। म तपाईँलाई भनौँ, हिजो हामीले एउटा यो त दुनियाँको प्र्याक्टिस हो नि, चुनावी मोर्चा चाहिँ विभिन्न दलहरूको बिचमा चाहिँ संयुक्त घोषणापत्र बनाएर चुनावी मोर्चामा जाने अभ्यास हाम्रो मुलुकको मात्रै होइन, त्यही भारतमा हुन्छ, अरू मुलुकमा नै हुन्छ होइन। त्यही अनुसार हामी एउटा चुनावी मोर्चा बनाएर संयुक्त घोषणापत्रको आधारमा गयौँ। हामीले झन्डै झन्डै दुई तिहाईको नजिकको मत पनि ल्यायौँ होइन। सरकार 5 वर्षसम्म स्थायी सरकार दिने प्रतिबद्धताका साथ हामीले त्यो चुनावमा गएका थियौँ। तर जोसँग हामीले पार्टनरसिप गऱ्यौँ, पार्टनरसिप गरेको नेकपा माओवादी चाहिँ बिचमा अब सत्ता सेयरिङको, पावर सेयरिङको विषयमा उहाँहरूले चाहिँ अनावश्यक विवाद गर्नुभयो र आधी आधी कार्यकाल, आधी केपी ओलीले आधी प्रचण्डले चाहिँ सरकार चलाउनुपर्छ भन्ने कुरा उहाँहरूले निकाल्नुभयो। जबकि प्रचण्डले, जबकि हाम्रो चाहिँ चुनावी मोर्चा बन्दा, घोषणापत्र बनाउँदा कहीँ पनि आधी आधी सरकारको नेतृत्व गर्ने, सुन्नु न, म बताउँछु, आधी आधी सरकारको नेतृत्व गर्ने कुरा त कहीँ उल्लेख थिएन।
कसले निकाल्यो यो कुरा? पछि तपाईँहरूको एउटा सहमति पत्र बाहिर आएको थियो नि,
के थियो भने 5 वर्ष स्थायी सरकार दिने। नेपालको हिस्ट्रीमा स्थायी सरकार कसैले दिन सकेन। त्यो जङ्गबहादुरभन्दा यता होइन, भीमसेन थापाभन्दा यता नेपालमा कोही पनि 5 वर्ष प्रधानमन्त्री भएको छैन। त्यसले गर्दा अब एउटा नयाँ उदाहरण दिउँ, इतिहास बनाउँ, स्थायी सरकार दिउँ, एउटै प्रधानमन्त्रीको नेतृत्वमा 5 वर्ष सरकार चलाउँ, हाम्रो अपिलिङ घोषणापत्र त्यही थियो नि होइन। तर के भयो भने अब दुई तिहाईको नजिकको मत ल्यायौँ, सरकार बन्ने बेला भयो, मङ्सिरमा चुनाव सकियो, फागुनसम्म सरकार बन्न सकेन। फागुन 3 गते केपी ओलीको नेतृत्वमा सरकार बन्यो, जब 3 सदस्य क्याबिनेट, लालबाबु पण्डित र थम्मा थापा मगर मात्रै राखेर। अब त्यतिखेर चाहिँ जोसँग हामीले चुनावी मोर्चा बनाएर चुनावमा लडेका थियौँ, माओवादीले थप बार्गेनिङ सुरु गर्यो। त्यतिखेर आएर बार्गेनिङ सुरु गरेर उहाँहरूले चाहिँ 50-50 चाहिँ समय, आधी समय प्रचण्डले आधी समय केपी ओलीले सरकार चलाउनुपर्छ भनेर उहाँहरूले बार्गेनिङ सुरु गर्नुभयो, जसले गर्दा सरकार गठन गर्न पनि ढिलो भयो।
भनेपछि त्यो सहमति पत्र पछिको कुरा हो।
सरकार गठन भइसकेको छ, त्यसलाई पूर्णता दिनै थियो, त्यो भएर त्यतिखेर एउटा सहमति पनि भएको हो, आधी आधी समय सरकार चलाउने एउटा सहमति पनि भएको थियो। तर पछि फेरि के भयो भने पुष्पकमल दाहाल प्रचण्डले नै अब सरकार 5 वर्षै तपाईँले नै चलाउनुहोस्, पार्टीको कार्यकारी अध्यक्षको हैसियतले चाहिँ म काम गर्छु, किनभने हामी त पछि त चुनावी दुईवटा पार्टी भएनौँ नि त, दुईटै पार्टी एक भइसकेपछि त त्यो सहमति भनेको चाहिँ दुईवटा पार्टी हुँदाको सहमति थियो, बुझ्नुभएन नि। नेकपा माओवादी र नेकपा एमाले फरक फरक पार्टीका दुई अध्यक्षको बिचमा भएको सहमति
अर्थात् जुन सहमति भयो त्यो सरकार भनौँ न यो लालबाबु पण्डित सहितको जुन 3 सदस्यीय सरकार थियो त्यो पछिको त्यो पेपर रेड भएको,
हो। सुरुमा जतिखेर हामी चुनावी मोर्चा बनाएर गयौँ त्यतिखेर 5 वर्षको स्थायी सरकार, केपी ओलीको नेतृत्वको सरकार, त्यही घोषणापत्रको आधारमा हामी चुनावमा गयौँ, होइन?
अर्थात्
मलाई भनिसक्नु न, चुनावमा गयौँ, चुनाव भयो, परिणाम आयो, सरकार बन्ने बेला भएपछि अनि प्रचण्डजीले के भन्नुभयो भने यो सरकार चाहिँ आधी आधी कार्यकाल चलाउनुपर्छ, मैले पनि आधी कार्यकाल चलाउन पाउनुपर्छ भन्नुभयो। भनेपछि पहिलाको कमिटमेन्टबाट त उहाँ ब्याक हुनुभयो। अनि त्यो त्यतिखेर हाम्रो दुइटै पार्टी थियो, पार्टी एकता भइसकेको थिएन।
त्यसमा तपाईँहरू सहमत हुनुभयो कि भएन?
अनि सुन्नु न, म बताउँदैछु, त्यतिखेर दुईवटा पार्टी थियो, एउटा पार्टी भइसकेको थिएन। अन्त दुईवटा पार्टी भएको बेलामा त्यतिखेर केपी ओली र प्रचण्डको बिचमा अन्डरस्ट्यान्डिङ भयो, आधी आधी सरकार चलाउने भन्ने अन्डरस्ट्यान्डिङ भयो।
अन्डरस्ट्यान्डिङ भयो?
म भन्दैछु भयो, पहिला त्यो कुरा थिएन, पछि उहाँले बार्गेनिङ गर्नुभयो, अन्डरस्ट्यान्डिङ भयो। त्यहाँपछि के भयो भने हाम्रो दुईवटा पार्टी एक भयो, माओवादी र नेकपा एमाले मिल्यो। अब त एउटै पार्टी भयो नि त, एउटै पार्टी भइसकेपछि त त्यो सहमतिको त कुनै अर्थ भएन, बुझ्नुभयो नि मैले भनेको। अनि नेकपा एमाले र नेकपा माओवादी एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि त्यो सहमतिको त कुनै अर्थ भएन। अनि त्यहाँबाट
एकैछिन, अब यसमा कहाँ अलिकति कन्फ्युजन भयो वा मैले बुझ्न नसकेको वा मेरा दर्शकहरूले बुझ्न नसकेको कुरा भन्न खोजेको, नेकपा जतिखेर एक पार्टी भइसके त्यसपछि त्योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली र तात्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले जुन सहमति गरे त्यो सहमति पत्र स्वतः खारेज भयो।
अझै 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 तपाईँले अझै एउटा च्याप्टरै छोड्नुभयो। जतिखेर हामी चुनावी घोषणापत्र, संयुक्त चुनावी घोषणापत्रका साथ दुईवटा पार्टीको चुनावी मोर्चा बनाएर गयौँ, त्यतिखेर पालो पालो आलो पालोको सहमति भएको थिएन।
भएको थिएन।
त्यतिखेर 5 वर्ष केपी ओलीको नेतृत्वमा स्थायी सरकार दिने हाम्रो चुनावी घोषणापत्रमा पनि त्यही छ, प्रचण्डले गरेका सम्बोधनमा पनि त्यही छ, त्यही सहमतिका साथ हामी चुनावमा गयौँ। तर जब चुनावको परिणाम आयो, बुझ्नुभयो नि, परिणाम आइसकेपछि हामीसँग 121 सिट, माओवादीको 53 सिट, काङ्ग्रेसको 63 सिट भयो नि त। अनि त्यहाँपछि प्रचण्डलाई चाहिँ पुष्पकमल दाहाललाई काङ्ग्रेस लगायतका अरू दलहरूले ल तपाईँकै नेतृत्वमा सरकार बनाउनुहोस्, त्यो मोर्चा छोडेर आउनुहोस् भनेर उहाँलाई चाहिँ एक खालको प्रलोभन देखाइदियो। त्यो ढङ्गको वार्ता संवाद छलफल सुरु भएपछि अनि प्रचण्ड एकदम दुविधामा रहनुभयो। त्यो भइसकेपछि अब यता केपी ओलीसँग उहाँले बार्गेनिङ गर्नुभयो। त्यो बार्गेनिङ के थियो भने आलो पालोको थियो।
तपाईँहरूले
त्यो आलो पालो त्यतिखेर दुईवटा पार्टी अलग अलग भएको अवस्थामा केपी ओलीले आलो पालो स्वीकार्नुभयो। म एकदम ओपनली कुरा गर्दैछु, उहाँले स्वीकार्नुभयो। तर फेरि त्यो आलो पालो स्वीकारेर क्याबिनेट बनिसकेपछि के भयो भने फेरि हाम्रो दुईवटा पार्टी एक भयो।
पार्टी नयाँ पार्टी भइसकेपछि
दुईवटा पार्टी भएपछि त एउटै पार्टी भयो नि। अब त एउटै पार्टी भइसकेपछि हिजो अलग अलग पार्टी हुँदाको सहमति एउटै पार्टी भइसकेपछि पनि आलो पालो भन्ने कुरो त भएन। त्यतिखेर केपी ओलीले अब यो सरकार चाहिँ 5 वर्ष मेरो नेतृत्वमा चलाउँ भन्नुभयो, प्रचण्डले पनि आलो पालोको कुरो उठाउनु भयो। अन्तिममा दुईवटा नेताको फेरि के सहमति भयो भने ठिक छ, सरकार 5 वर्ष केपी ओलीको नेतृत्वमा जाने, पार्टीको कार्यकारीको अध्यक्षको हैसियतले प्रचण्डले पार्टी काम गर्ने, पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकले नै त्यो निर्णय गरेर 5 वर्ष केपी ओलीको सरकारको निरन्तरता, कार्यकारी अध्यक्ष प्रचण्ड भनेर हामीले निर्णय गऱ्यौँ होइन।
कार्यकारी
तर त्यो निर्णय पनि के भने कार्यान्वयन हुन पाएन बिचैमा।
त्यो निर्णय तपाईँहरूले कार्यान्वयन गर्न दिनु भएन भनेर भन्छन् नि, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले मै अध्यक्ष हुँ होइन, मेरो कुरा नै मान्नुपर्छ भन्ने एउटा व्हिप चलाइयो भनेर भन्छन्।
त्यस्तो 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 होइन, त्यो अनावश्यक त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
त्यो गलत कुरा हो। त्यसो भए
कार्यकारी अध्यक्षको हैसियतले पार्टी महाधिवेशनको तयारी गर्ने कामको अगुवाई गर्नुहोस् भनेर प्रचण्डलाई पार्टी केन्द्रीय कमिटीले नै म्यान्डेट दियो। बार बार पार्टीको अध्यक्ष केपी ओलीले पनि त्यो कुरो उहाँलाई भन्नुभयो। तर उहाँको ध्यान चाहिँ पार्टी निर्माण, पार्टीको अधिवेशनको तयारी, सङ्गठनको काम, राजनीतिक काम भन्दा पनि सरकारतिरै उहाँको ध्यान, सरकारको नेतृत्वमा उहाँको ध्यान केन्द्रित भयो होइन।
एउटा कुरा, एउटा जेन्युन कुरा बुझ्न खोजेको होइन, होइन मैले बुझेँ, मैले एउटा जेन्युन कुरा के बुझ्न खोजेको, यो एक्चुअली रियालिटीमा यो सरकारको लागि होइन, यो प्रधानमन्त्रीको कुर्सीको लागि किन यति धेरै कसरत हुन्छ कि भन्न खोजेको यो नेपाली राजनीतिमा दुनियाँमा।
त्यो कारणले अलिकति एउटा कन्ट्राडिक्सन बढ्यो, एउटा विभाजन हुनु होइन। यो त यो शुद्ध न, यो नेपालमा मात्र होइन दुनियाँमा हुन्छ होइन, यो स्वाभाविक पनि हो। अब यसमा दुईवटा कुरा छ। एउटा त हामीले एउटा चुनावी घोषणापत्रका साथ चुनावमा गएका छौँ।
त्यो चुनावमै हामीले जनतामै कमिटमेन्ट के गरेका छौँ योचोटि त भने हामी 5 वर्ष स्थायी सरकार दिन्छौँ है, पब्लिकमा कमिटमेन्ट गरेको कुरा हो नि। र जनताले 5 वर्ष स्थायी सरकारको लागि नै हामीलाई भोट दिएका हुन् होइन। त्यो जनताको म्यान्डेट हो। यो 5 वर्ष यो सरकार मेरो नेतृत्वमा चलाउँ।
होइन, यो कुरा बुझेँ मैले भन्न खोजेको त्यो प्रधानमन्त्रीको कुर्सीमा के हुन्छ आखिरमा?
5 वर्षपछि म बताउँदैछु, 5 वर्षपछि होइन, सुन्नु न, 5 वर्षपछि म फेरि प्रधानमन्त्री पनि हुन्न, पार्टी अध्यक्ष पनि हुन्न। तपाईँहरू जे हुने तपाईँहरू तयारी गर्नुहोस् भनेर केपी ओलीले त प्रष्ट कुरा बाहिर सार्वजनिक पब्लिकमै भन्नुभएको थियो होइन। त्यो कुरो उहाँहरूले मान्नु भएन, मूलत प्रचण्डले मान्नु भएन। प्रचण्डलाई चाहिँ हाम्रो माधव कुमार ब्याकअप गरिदिनु भयो।
प्रधानमन्त्रीको त्यो कुरा कसरी मान्नु? होइन विनोद सर, होइन मैले एकचोटि तपाईँले भनेको कुरा प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई कसरी मान्नु?
अब सुन्नुहोस् न,
जुन प्रधानमन्त्रीले अब एउटा पार्टी नेकपा भइसक्यो, हामी त्यो सहमति पत्र मान्दैनौँ, अर्थात् पार्टी एउटा सिङ्गो पार्टी भइसकेको कारणले गर्दाखेरि भोलि पर्सि फेरि होइन अब फेरि एकपटक महाधिवेशन उठ्छु नि भनेर भनिरहँदाखेरि त हुन्छ नि त, त्यतिखेर त्यो पनि हुनसक्थ्यो नि त।
सहमति मान्दिनौँ भने होइन, सहमति त स्वयं प्रचण्ड कमरेडकै प्रस्तावमा दुईजना नेताको अन्डरस्ट्यान्डिङमा एकजनाले सरकारको नेतृत्व गर्ने, एकजनाले पार्टीको काम गर्ने भन्ने त सहमति नै हो नि। त्यो त संस्थागत निर्णय छ, पार्टी स्थायी कमिटीको निर्णय छ, पार्टी सेन्ट्रल कमिटीको निर्णयको छ। अनि त्यसलाई नमानेको भन्न भएन नि, त्यसलाई मानेकै हो। तर त्यो सबै निर्णयलाई अवज्ञा उल्लङ्घन गरेर पार्टीभित्र चाहिँ एक खालको अस्वस्थ खालको अवस्था सिर्जना भयो, जुन कुरो तपाईँहरूले चाहिँ नजिकबाट वाच गरिरहनु भएको छ होइन।
अब म अब एकपछि अर्को प्रश्नहरूतिर पनि जान्छु।
के
मैले केही प्रश्नहरू तयारी गरेँ तपाईँको लागि। तपाईँको नाम विनोद ढकाल होइन, अर्को केपी ओली भनेर तपाईँलाई भन्छन्। एक नम्बर प्रदेशमा सरकार ढाल्ने गिराउने, नयाँ नियुक्ति दिने नदिने भन्ने विषयमा तपाईँकै हात छ, तपाईँकै संलग्नताले तपाईँ यसलाई चाहिँ मोनिटरिङ गर्दै हुनुहुन्छ भनेर भन्छन् नि।
अनि यस्तो छ, त्यो चाहिँ अब मान्छेहरूले बाहिर के भन्छन् भन्ने कुराको पछाडि धेरै लाग्न हुँदैन होइन। म पार्टीको लिडरसिपमा छु, पार्टी सेन्ट्रल कमिटीमा छु। अब हामी लामो समयदेखि पार्टीभित्रको आन्तरिक अन्तर्विरोधहरूमा, इस्युहरूमा केपी ओलीलाई नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने एउटा पक्षमा अभियानमा लामो समयदेखि लाग्यो। त्यो कारणले अब मलाई मान्छेहरूले केपी ओलीसँग अलिक प्रत्यक्ष जोडेर हेर्ने, त्यो ढङ्गले टिका टिप्पणी गर्ने, बुझ्ने गर्छन्। अब त्यसलाई मैले त्यति धेरै अस्वाभाविक पनि ठानेको छैन।
त्यसै गरी मेरो अर्को प्रश्न के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमाथि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, विश्वास गर्नुहुन्छ?
अनि विश्वास नगर्नुपर्ने के कारण छ र?
त्यही माधव कुमार नेपाललाई होइन तपाईँ हस्ताक्षर फिर्ता लिनुहुन्न, तपाईँलाई कारवाही गरिदिन्छु भनेर भनेको नि त नि, खै त नि त्यो बोलीलाई विश्वास गर्ने कि नगर्ने?
अनि यस्तो भने यसलाई के हुन्छ भने यो पार्टीभित्रका इन्टरनल विषय हुन् होइन। यो विषयमा चाहिँ अब एउटा पोजिसन, एउटा म त अहिले पनि हामीले अहिले पनि उहाँ त्यो पोजिसनमै हुनुहुन्छ नि त, अहिले पनि त्यो पोजिसनबाट उहाँ ब्याक हुनुभएको छैन।
जनताहरू प्रत्यक्ष अब छन्, अब अहिले प्रत्यक्ष यो कुरामा लागिरहनु भएको छ,
अब यसलाई व्याख्या कसरी गर्ने? जस्तो हामीले के भनेका छौँ भने मलाई भनिसक्नु न, आज लास्ट डेट हामीले उहाँहरूलाई के भनेको छौँ, यो केपी ओलीले भनेको होइन, हाम्रो पार्टीको सेन्ट्रल कमिटीले भनेको, सेन्ट्रल कमिटीको बैठकको संस्थागत निर्णय हो।
खै त कारवाही गर्नु,
28 गते अदालतको फैसला आउने भनेको छ, 27 गते बेलुकीसम्ममा एउटा पोजिसन बनाउन हामीले माधव कौडहरूलाई समय दिएका छौँ।
अल्टिमेटम दिनुभएको छ,
पार्टी सेन्ट्रल कमिटीको बैठकले दिएको समय त त्यो पार्टी अध्यक्षले मात्रै होइन, त्यो उहाँले त्यो पार्टी सेन्ट्रल कमिटीको बैठकको निर्णय बोल्नुभएको भन्नुभयो नि त। अब त्यो भनेको हामीले के भनेका छौँ भने मूलत यो नेकपा एमाले चाहिँ एकताबद्ध छ। अदालतको फैसला जे आए पनि त्यो फैसलालाई एमाले एकताबद्ध भएर चाहिँ स्वीकार र त्यो साथसाथै अब हामी भोलिको यो सरकारको निरन्तरताको लागि एमाले एकताबद्ध भएर लाग्छ। हामी यी विपक्षी गठबन्धन लगायत यी सबै कुराहरूबाट हामी चाहिँ विथड्र हुन्छौँ, त्यसमा हामी सामेल हुँदैनौँ अब भन्ने एउटा निर्णय चाहिँ, त्यो निर्णय भन्ने बित्तिकै हस्ताक्षर फिर्ता त स्वतः भइगयो होइन। त्यो निर्णय चाहिँ कम्तीमा 27 गते बेलुकीसम्ममा आउनुपर्छ भनेर हामीले उहाँहरूलाई समयसहित उहाँहरूलाई गरेका पुराना कारबाहीहरू फिर्ता गरेर त्यो एउटा समय दिएका छौँ। अब अहिले पनि दुई अध्यक्षको अगुवा प्रस्तावमा बनेको कार्यदलको बैठक अहिले पनि चाहिँ सिंहदरबारमा बसिरहेछ। जहाँसम्म कार्यदलले एउटा प्रस्ताव पोजिटिभली ल्यायो भने स्थायी कमिटीले त्यसलाई अनुमोदन गर्ने कुरा अगाडि बढेको छ होइन। यदि भएन, उहाँहरू आउनु भएन, त्यो प्रस्ताव स्वीकार्नु भएन, मान्नु भएन भने भोलि अदालतको फैसला आउनुभन्दा अगाडि या आजै अब स्थायी कमिटीको बैठक बसेर कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
कारवाही गर्नु
अब हामी पर्खाउँदैनौँ, अब पर्खिने समय
अब पर्खिने सम्भावना छैन। मान्यो भने मान्यो, मानेन भने कारवाही गर्ने।
मानेन भने अब आफ्नो आफ्नो बाटो लाग्नु पऱ्यो नि त। अब के गर्नु उपाय? अन्तिममा भनौँ न, उहाँहरूले उठाएका माग, अहिले हाम्रो पार्टीभित्रको इन्टरनल विवादको विषयमा उहाँहरूले उठाउनु भएका माग, सबै माग चाहिँ अहिले केपी ओलीले र अस्ति हाम्रो बसेको सेन्ट्रल कमिटीको बैठकले सम्बोधन गरेको छ होइन। पहिलो कुरा उहाँहरूले पार्टीको चाहिँ जेठ 2 मा माधव नेपालको मूलत अहिले के भयो भने उहाँहरूले उठाउनु भएको कुरा हाम्रो पार्टी नेकपा एमाले र नेकपा विवाह एकता हुँदा र त्योभन्दा अगाडिका पार्टी कमिटीहरूलाई पुनर्स्थापित गर्नु पर्यो भन्ने उहाँहरूको माग थियो।
के चाहिँ माग छ र माधव नेपालको कुरा मिलिरहेछ?
त्यो हामीले चाहिँ त्यो हाम्रो सेन्ट्रल कमिटीकै बैठकले चाहिँ त्यो प्रस्ताव पास गरिदिइसक्यो होइन।
अब चाहिँ केमा चाहिँ बाध्यता भइरहेछ?
त्यो पछि उहाँहरूलाई अब यही अदालतको फैसलासँग जोडिएको विषयहरूमा सही फिर्ता यी कुराहरूमा केपी ओलीले आफ्नो स्ट्यान्ड राख्नु भएको थियो, त्यसमा ठिक छ। ल, हस्ताक्षर फिर्ताको कुरा अहिले छोडिदिउँ, तर नेकपा एमालेकै नेता आउने अनि प्रतिपक्षी गठबन्धनमा बस्ने, नेकपा एमालेकै नेता आउने अनि आफ्ना कार्यकर्तालाई केपी ओलीले विद्या भण्डारीको पुतला जलाउन पठाउने होइन, यो कुरा त छोड्नु पर्यो नि, यो कुराबाट उहाँहरू फिर्ता हुनु पर्यो।
मैले यही प्रश्न जोड्न खोजेको तपाईँलाई, जस्तै तपाईँको पार्टीको कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला अब पनि कति दिनसम्म जलाइराख्ने हो?
सुन्नु, अब यो चाहिँ पार्टीभित्र एउटा अस्वस्थ अवस्था भएको बेला अहिलेसम्म जे भए ती कुराहरूलाई हामीले छुट दिएका छौँ, छुट दिउँ भनौँ न। अब अहिले आजसम्म
यो छुट हो, प्रधानमन्त्रीको पुतला जलाउँदैछ, छुट कसरी दिँदै हुनुहुन्छ?
मैले भने आजसम्म हिजो यो किनभने पार्टीभित्र आन्तरिक समस्याहरू बढ्यो, त्यो आन्तरिक समस्याको बाई प्रोडक्टको रूपमा यी सबै समस्याहरू होइन। पार्टीभित्र अन्तर्विरोध नभएको थियो भने, आन्तरिक समस्याहरू नभएको थियो भने, असमझदारीहरू नभएको थियो भने यी समस्या आउँथ्यो त? आउँदैन थियो नि। यी सबै समस्याहरू के हुन् त भन्दा हाम्रो पार्टीभित्रका आन्तरिक अन्तर्विरोध र समस्याहरूका बाई प्रोडक्ट हुन्। त्यो कारणले गर्दा आजको मितिसम्म जे जे भए यी भएका कुराहरूलाई अहिले हामीले चाहिँ छुट दिने र ती कुरा भोलि पार्टीको आन्तरिक समीक्षाको छलफलको विषय भोलि बन्ला, अलग कुरा हो, तर अहिले यी विषयहरूलाई नचर्काउने। र अब उहाँहरूले आजबाट
मैले भन्न खोजेको तपाईँकै भाषालाई अलिकति सापटी लिँदाखेरि तत्कालको लागि जे होस् प्रधानमन्त्री राष्ट्रपतिको पुतला जलाउँदा हुन्छ,
होइन जलाउन हुन्छ, पुतला जलाउन त अब यसलाई सुन्नु न, यसलाई यसरी पनि नबुझौँ।
छुट दिनुभएको छ।
अब आफ्नै पार्टीको नेताको पुतला जलाउने कुरा छुट दिने नदिने विषय होइन नि, मान्छेको मोरल कुरा हो, मोरल कुरा।
अनि तपाईँले भन्नुभयो
तर पनि आजसम्म जलाए, अब यसलाई कारवाहीको विषयवस्तु हामीले बनाएनौँ, यसलाई हामीले हेऱ्यौँ मात्रै, चुप्प लाग्यौँ, सह्यौँ होइन। तर अबबाट यो खालको छुट हुँदैन। आज अन्तिम कुरा हो, अन्तिम डेट हो कि अब यी पार्टीभित्रका सबै समस्याहरूलाई सम्बोधन गरेर पार्टीलाई एकताबद्ध गर्ने, एमालेमा बस्ने, एमालेको नेतृत्वमा बस्ने नबस्ने डिसिजन गर्ने चाहिँ अन्तिम डेटको रूपमा पार्टी सेन्ट्रल कमिटीले उहाँहरूलाई दिएको छ।
भोलिदेखि पुतला जलायो भने नेकपा एमालेकै कार्यकर्ताहरूले सरकारले धमाधम पक्राउ गर्छ,
पक्राउ गर्ने कुरा त सरकारी कुरा हो, पार्टीको इन्टरनल कारवाहीको विषय बन्छ।
त्यो चाहिँ हुन्छ।
एमालेको पार्टी सदस्य, एमालेका कार्यकर्ता सँग जो मान्छे भोलि पार्टीको नेतृत्वको पुतला जलाउँदा हिँड्छन् ती एमाले हुँदैनन् भोलिदेखि। त्यो कुरा एकदम क्लियर।
त्यसो भए अब देशमा एमालेको कार्यकर्ता घट्ने भयो त नि।
यो त घट्ने बढ्ने भइरहन्छ नि, स्वाभाविक हो।
मेरो अर्को प्रश्न के छ भने प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमाले र फेरि पनि नेकपा माओवादीका प्रचण्ड पुष्पकमल दाहाल बीचको एकता हुने सम्भावना कतिको छ?
अब यो अहिले तत्काल यो सम्भावना छैन होइन, तत्काल छैन, मैले तत्काल भन्दैछु।
छँदै छैन।
अब दीर्घकालीन रूपमा फेरि बहस छलफल एकीकृत बनाउँ भन्ने हिसाबले भोलि भयो भने अलग कुरा हो, तर अहिले तत्काल अब दुईजनाको बिचमा एकता हुने सम्भावना छैन।
कुराकानीहरू हुन्छ कि हुँदैन यस्तो पार्टीभित्रका प्रस्तावित कुराहरू?
उहाँहरूको बिचमा अनौपचारिक छलफल कुराकानी भइरहँदो हो पोलिटिकल लेभलमा होइन, तर त्यो कुरो बाहिर आएको छैन। अब हाम्रो केपी ओलीले चाहिँ पटक पटक प्रचण्डलाई फोन गर्नुभयो भन्ने कुरा त प्रचण्डले नै बाहिर ल्याइरहनु भएको छ होइन। अब फोनमा संवाद छलफल कुराकानी हुँदा हुन्, तर मलाई लाग्छ अब अहिले दुईवटा पार्टी एकता हुने, दुईजना मिल्ने, एउटै पार्टीमा बस्ने यो सम्भावना अहिले तत्काललाई छ जस्तो लाग्छ।
नेकपा एमालेका एक केन्द्रीय सदस्यको अभिव्यक्ति के आयो भने पुष्पकमल दाहाल प्रचण्डको प्लानिङ टार्गेट नेकपा पार्टी अर्थात् सूर्य चिन्हलाई कब्जा गर्ने थियो भनेर एउटा अभिव्यक्ति आएको थियो। यो प्रति तपाईँको
यो त स्वाभाविकै थियो नि। उहाँहरूले त कस्तो थियो भने यदि तपाईँलाई नेकपा हुँदै होइन, नेकपा हुँदै उहाँहरूले सेन्ट्रल कमिटीको बैठकमा चाहिँ टेक्निकल बहुमत पुर्याउने, संसद दलमा बहुमत पुर्याउने, केपी ओलीलाई पार्टीको साधारण सदस्यबाट पनि हटाउने होइन, अनि हटाएर नेकपा एमाले कब्जा गर्ने, चुनाव चिन्ह कब्जा गर्ने, एमालेका भौतिक संरचनाहरू सबै कब्जा गर्ने र पार्टीको आधिकारिक एमाले हुने खालको अभियान, त्यो कसरत, त्यो एक्सर्साइज, त्यो षड्यन्त्र स्वरूप नै चाहिँ केपी ओलीको विरुद्धमा चाहिँ 19 बुँदे जुन आरोप पत्र उहाँहरूले ल्याउनु भएको थियो त्यो त त्यसैको लागि नै ल्याइएको थियो होइन। त्यसको मतियार त्यसलाई सहयोग गर्ने काम चाहिँ माधव नेपालहरूले गर्नुभएको थियो।
पार्टी कब्जा गर्ने सोच पार्टी कब्जा गर्ने पुरै प्लानिङ थियो।
त्यसले गर्दा त्यो एउटा ठुलो प्लानिङका साथ पार्टी कब्जा गर्न खोजिएको थियो। त्यो कुरालाई हामीले सचेतनतापूर्वक पार्टीलाई जोगायौँ, नेकपा एमालेलाई जोगायौँ।
अर्को प्रतिपक्षीहरूको शब्द सापटी लिएर म प्रश्न गर्दाखेरि सर्वोच्च अदालतले केपी ओलीको प्रतिगमन कदम विरुद्ध हरेक पटक लगाम लगाए भनेर भन्छन्।
यो सरासर बेठेक कुरा हो।
यो पछिल्लो समयको घटनाहरूलाई हेर्ने हो भने
म तपाईँलाई बताउँछु, म तपाईँलाई दुई तिनवटा घटना बताउँछु। पहिलो कुरा त केपी ओलीले यो मुलुकमा प्रतिगमन गर्नुभएको छैन। केपी ओलीका कदमले यो मुलुकलाई चाहिँ प्रतिगमन गर्ने, पछाडि धकेल्ने काम गरेको छैन।
दुई दुई पटक संसद विघटन हानिदिए भनेर भन्छन्।
मलाई भन्न दिनु न, मलाई भनिसक्नु न, त्यो प्रतिगमनै होइन, त्यो अग्रगमनका लागि गरेको। तपाईँ संसद विघटन गरेर केपी ओलीले के गर्नुभयो? चुनावको मिति घोषणा गर्नुभयो। अनि चुनावमा जानु प्रतिगमन हो?
नयाँ जनादेश, सुन्नुहोस् न, नयाँ जनादेशमा जानु, ताजा जनादेशमा जानु अग्रगमन हो।
5 वर्षको स्थायी सरकारलाई चाहिँ किन चाहिँ तपाईँहरूले चाहिँ चुनाव
संसद म बताउँछु, जुन संसदले निकासै दिन सक्दैन, बुझ्नुहोस् है, जुन संसदले निकास दिन सक्दैन, जुन संसदमा विधेयक कुनै टेबल भएर पास हुन, छलफल हुन सक्दैन, सभामुख र प्रधानमन्त्रीको बिचमा एक खालको चाहिँ टसल छ होइन।
जनादेशमा जाने चाहिँ ठिक छ?
तपाईँ भन्नु न, अध्यादेशहरू चाहिँ जुन कुनै अध्यादेशहरू संसद चलेको दिन पार्लियामेन्टमा टेबल गर्नुपर्छ, त्यो संवैधानिक व्यवस्था छ। त्यो अध्यादेश टेबल गर्न पाए चाहिँ मान्दैन पार्लियामेन्टमा होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा मैले बालुवाटारको मैले एउटा सानो घटना मैले जानकारी एकैछिन विनोद सर, बालुवाटारको सानो घटना के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले म अब यो सरकार चलाउँदिनँ, दिक्क भइसकेँ, मलाई यो सरकारमा जानु छैन, म गर्दिनँ, जानुस् न सरकार बनाउनुहोस् न भनेर अभिव्यक्ति दिनुभएको थियो कि थिएन?
मलाई भनिसक्नु नि,
होइन, यो अभिव्यक्ति दिनुभएको थियो कि थिएन?
म तपाईँलाई कुन होइन अभिव्यक्ति भनेको नि, त्यो अभिव्यक्तिको चाहिँ एउटा निश्चित वाक्यलाई मात्रै समाउनु भएन, त्यसको होल पृष्ठभूमि कुन पृष्ठभूमिमा त्यो कुरो भन्यो भन्ने पनि हुन्छ नि त होइन।
मलाई सरकार चलाउन दिएन भन्ने पृष्ठभूमिमा
त्यसले गर्दा म तपाईँलाई बताउँछु, संसद विघटन गरेर प्रतिगमन होइन, त्यो अग्रगमनका लागि हो।
होइन, त्यतातिर होइन। फेरि पनि मैले जान खोजेको बालुवाटारमा एकैछिन, बालुवाटारमा प्रधानमन्त्रीले दिउँसोतिर पत्रकार सम्मेलन गरेर म यो सरकार चलाउँदिनँ भनेर भन्ने, साँझ त्यही राष्ट्रपति कार्यालय नजिक गएर हामीसँग बहुमत छ फेरि पनि म यो सरकार चलाउँछु भनेर भन्ने,
आउँछु त्यहाँ आउँछु। कुन सेन्समा उहाँले भन्नुभयो भने यो सरकार चाहिँ के छ भने म अल्पमतमा भएँ या बहुमतमा भएँ, जे भए पनि अविश्वासको प्रस्ताव लिएर मलाई हटाऊ भनेर उहाँले पटक पटक भन्नुभयो, अविश्वासको प्रस्ताव पनि आउँदैन। मलाई दिएको विश्वासको मत फिर्ता गर भनेर प्रचण्डलाई भन्नुभयो, फिर्ता पनि आउँदैन होइन।
डर थियो नि त नि फेरि संसद विघटन
सुन्नु न, त्यो त डर उनीहरूको कुरा हो नि। अनि वैकल्पिक सरकार देऊ भन्दा वैकल्पिक सरकार दिन पनि सक्दैन भनेपछि वैकल्पिक सरकार दिनुहोस् त्यो पनि छैन, अविश्वासको प्रस्ताव ल्याउनुहोस् त्यो पनि छैन, मलाई दिएको विश्वासको मत फिर्ता दिनुहोस् त्यो पनि छैन होइन। त्यो कारणले गर्दा उहाँले चाहिँ त्यो सेन्समा होइन अर्को सरकार, त्यो कारणले मलाई यो सरकार बनाउनु छैन, चलाउनु छैन, तपाईँहरू ल चलाउनुहोस् न त, सङ्ख्या लिएर आउनुहोस्,
ल अन्तिमतिर छौँ। सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका अहिलेका हालका सभापति शेर बहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिदियो भने सायद आश्चर्य मान्नुहुन्न होला।
त्यो सम्भवै छैन। के अरे प्रधानमन्त्री नियुक्ति गर्ने काम हाम्रो संविधानले अदालतलाई दिएकै छैन। त्यो अधिकार भनेको चाहिँ पार्लियामेन्टलाई छ, राष्ट्रपतिलाई छ होइन। अदालतले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर परामर्श जारी गरेर शेर बहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरा त्यो सम्भवै छैन, त्यो हुँदैन। त्यो भयो भने नेपालको चाहिँ अहिलेको संविधानको विपरीत हुन्छ, त्यो नेपाली जनताले त्यो फैसला मान्दैन, त्यो अमान्य हुन्छ होइन। सर्वोच्च अदालतले म्याक्सिमम् गर्दा प्रधानमन्त्रीले जे कदम अहिले चाल्नु भएको छ त्यो कदमको पक्षमै सर्वोच्चले फैसला गर्छ, गर्नुपर्छ। किनभने अहिले संविधान विघटन प्रधानमन्त्रीले गरेको होइन। 76 1 2 3 सुन्नुहोस् न, अहिले यो अहिलेको संसद 76 1 2 3 को प्रक्रिया यो सरकारले सबै पुरा गरिसकेको छ।
संविधान होइन, संसद संसद संसद।
4मा गयो भने पनि म विश्वासको मत पाउँदिनँ, त्यसले गर्दा 4 नगइकन डाइरेक्ट 5को चाहिँ धारा प्रयोग गरेर प्रधानमन्त्री जानुभयो। अब 5को धारा प्रयोग गरेर जाँदा चाहिँ एकातिर शेर बहादुर देउवाले स्वतन्त्र संसदहरूको स्वतन्त्र हैसियतका साथ हस्ताक्षर लिएर जानुभयो, प्रधानमन्त्रीले संसद दलको हैसियतमा चाहिँ हस्ताक्षर लिएर जानुभयो। त्यो हस्ताक्षर कतिपय ठाउँमा डुप्लिकेसन भयो, दुईतिरै परे। कतिपयले यो हाम्रो हस्ताक्षरै होइन भनेर बाहिर टिका टिप्पणी पनि गरे होइन। त्यो त देखियो नि त, पहिला 128को हस्ताक्षर, एमालेका 28को हस्ताक्षर भनेर आयो, पछि 23 जना मात्रै अदालत गयो भनेपछि 4-5 जनाको हस्ताक्षर त त्यहाँ त मिसयुज भएको थियो। त्यो भइसकेपछि राष्ट्रपतिज्यूले चाहिँ सरकार बन्ने आधार देखेर नयाँ सरकार बन्न सकेन भनिदिनु भयो। त्यो भन्ने बित्तिकै के भयो भने संविधानको धारा 76(5) अन्तर्गत नयाँ सरकार बनेको भए 76(6) ले त्यो सरकारले विश्वासको मत लिनु पर्थ्यो, अनि विश्वासको मत नपायो भने स्वतः संसद विघटन हुन्थ्यो। त्यो कारणले गर्दा धारा 76(6) को प्रयोग गर्नै परेन, सरकारै नयाँ बन्न सकेन भनेपछि एकैचोटि धारा 76(7) मा गएर यो संसद चाहिँ विघटन भएको। यो कुनै प्रधानमन्त्रीले गरेकै होइन, यो संसदले स्वतः संविधान अनुसार अहिलेको संसद डिजल्भ भएको।
अब शेर बहादुर देउबा प्रधानमन्त्री हुने सम्भावना छैन। मैले भन्न खोजेँ शेर बहादुर देउबा प्रधानमन्त्री हुने सम्भावना छैन।
त्यसले गर्दा अदालतले, म बताउँछु, त्यसले गर्दा अदालतले गर्न सक्ने भनेको के हो भने प्रधानमन्त्रीले जे सिफारिस गरेर सदन डिजल्भ भएको छ त्यसैलाई सदर गर्नुपर्छ। एकदम त्यो मुलुकको राजनीतिक निकासको लागि, संवैधानिक निकासको लागि सबै हिसाबले तपाईँ भन्नु न, अघिल्लो पटक पनि पार्लियामेन्ट रिइस्ट्याब्लिस हो।
त्यो त अदालत फेरि यसम्यान भइदिन्छ भनेर भन्छ नि त नि।
मलाई एक सेकेन्ड, अघिल्लोचोटि संसद पुनर्स्थापना भयो, त्यो संसदले कुनै निकास दियो? यो हामी 6 महिना त्यतै कुदिरहेको छौँ। त्यसले गर्दा फेरि पनि संसदले कुनै निकास त दिँदैन रिइस्ट्याब्लिस भयो भने। त्यसले गर्दा राजनीतिक निकासको लागि संवैधानिक प्रक्रिया सबै पुरा गरेर आएको हुनाले प्रधानमन्त्रीको जे कदम हो त्यही कदमको पक्षमा फैसला आउँछ, आउनुपर्छ होइन। एउटा दोस्रो कुरो परमादेशको त कुनै सम्भावनै छैन। प्रधानमन्त्री बनाउने अदालतले होइन, संसदले हो, संसदको सिफारिसमा राष्ट्रपतिले हो, होइन? त्यो सम्भवै छैन। तेस्रो कुरा, अब ल यो दुइटै के चाहिँ हुनसक्छ त? धेरै बिग्रिँदा संसद पुनर्बहाली हुन सक्छ, होइन?
संसद पुनर्स्थापना हुन्छ।
संसद पुनर्बहाली हुँदा अदालतले के भन्ला त भन्दा दुईटा कुरा भन्ला। एउटा त 76(4) को प्रयोग नभएकोले त्यो प्रयोग गर भन्ला, होइन? अनि फेरि केपी ओली 76(4) मा जानु पर्यो, जाँदा उहाँलाई फेरि विश्वासको मत आउँदैन, नआएपछि फेरि 76(5) मै जानु पर्यो। 76(5) मा फेरि अर्को सरकार बन्ने सम्भावना छैन। यो सरकारले पनि विश्वासको मत नपाउने, अर्को सरकार पनि नबन्ने भएपछि के हुन्छ? फेरि संसद विघटनै हुन्छ। त्यसले गर्दा यही गोल चक्करमा मुलुकलाई घुमाइरहने कुरामा अदालत लाग्छ जस्तो लाग्दैन। अदालतले संसद विघटन गरेर को सिफारिसलाई सदर गरेर ताजा जनादेशमा जाने कुरा नै सबैभन्दा अहिलेको बेटर।
एकैछिन अन्तिम प्रश्नतिर म छु होइन। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि ती प्रक्रियाहरू अपनाउँदै संसद विघटन गर्नुहुन्छ।
अरू के होइन, विघटन गर्नुहुन्छ मैले भन्दिनँ, तपाईँ सुन्नुहोस् न, अब अदालतले के भन्छ?
प्रक्रिया त्यही छ नि, त्यो अरू उपाय छैन भनेको।
76(4) मा 76(4) अनुसार विश्वासको मतले भन्ला।
ठिक छ, मैले त्यही भन्न खोजेँ, मैले होइन, मैले त्यो सम्झेँ, मैले तपाईँले एकछिन अगाडि भन्नुभयो, तपाईँले होइन पूर्वाग्राही होइन, विघटन पूर्वाग्राही भन्दा पनि नि, जस्तै संसद विघटन भन्दा पनि यदि भएन भने त फेरि पनि विघटन गर्नु पर्यो नि त नि,
म त्यही भन, म विघटन गर्नुहुन्छ नभन्नु न, तपाईँको यो प्रश्न नै पूर्वाग्रही छ। विघटन गर्नुहुन्छ होइन, न सुन्नु न, मलाई गर्ने होइन, ए अझै तपाईँले बुझ्नु, गर्ने होइन, प्रधानमन्त्रीले गर्ने होइन विघटन,
प्रधानमन्त्रीले गर्ने हो।
संविधानले नै गर्ने हो।
त्यही त, संविधानलाई टेकेर प्रधानमन्त्रीले गर्ने हो,
ना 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 पख न ना ना यो अझै तपाईँले म बताउँछु। अहिलेको हाम्रो संविधानको व्यवस्थाले के भन्छ भने नि, जस्तो 76(3) सम्म त हामीले प्र्याक्टिस गऱ्यौँ, 76(4) मा फेरि अहिलेको सरकारले चाहिँ विश्वासको मतमा जानु पर्यो, पाउँदैन, विश्वासको मत पाउने स्थिति छैन। त्यो नपाउने बित्तिकै 76(5) मा जानु पर्यो, 76(5) मा पनि अर्को सरकार बनिहाल्छ, यो सम्भावना अहिले देखिँदैन, होइन? नदेखिएपछि त अनि के हुन्छ त? 76(5) मा नि सरकार बन्न सकेन भने के हुन्छ भन्दा संविधानले नै स्वतः डिजल्भ गर्नुपर्छ।
संसद विघटन हुन्छ।
त्यो डिजल्भ भन्दा अरू कुनै उपाय नै छैन।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामी कुराकानी गरिरहेका थियौँ सरकारको गतिविधि अर्थात् अबको अवस्थामा संसद विघटन, संसद पुनर्स्थापना, यिनै विषयमा हामी कुराकानी गऱ्यौँ। यससँगै सरकारले गरेको काम कारबाही कतिसम्मको फलदायी छ वा छैन भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। आज हामी कुराकानी गरिरहेका थियौँ यिनै सेरोफेरोमा बसेर नेकपा एमालेका प्रभावशाली नेता विनोद ढकालसँग। फेरि पनि नयाँ एउटा श्रृङ्खला, एउटा नयाँ गेस्टको साथ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।